मुस्ताङको मार्फा घुमघाम पश्चात हाम्रो बास रह्यो म्याग्दीको बेनी बजार र त्यहाँको बास पश्चात हाम्रो दोस्रो गन्तव्य रहेको थियो कास्की जिल्लाको पोखरा। हामीले म्याग्दीबाट निस्किँदै गर्दा बागलुङ र म्याग्दीका थुप्रै दृश्यहरू, बाटोभरिका दृश्यहरू निहाल्दै हामी आइपुग्यौँ। हामी कास्की जिल्लाकै पोखराकै आसपासमा रहेका लुम्ले र सारङकोटको दृश्य निहाल्दै हामी लगभग यति बेला पोखराको नजिक आइपुगेका छौँ। हामी दिउँसोको 3 बजे पोखरा हामी पुग्छौँ र पोखरा पुगिसके पछाडि हामी खाना खाइसके पछाडि हाम्रो गन्तव्य रहन्छ पोखराको फेवाताल। उसो त फेवाताल थुप्रै बाह्य तथा आन्तरिक पर्यटकहरूको लागि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा चाहिँ परिचित पनि छ। खासमा भन्ने हो भने फेवाताल पोखराकै मुटुको रूपमा पनि परिचित छ। यसकारण हामीले फेवाताल घुम्नको लागि, फेवातालको दृश्य निहाल्नको लागि हामीले डुङ्गाको सहाराले फेवातालको सैर गर्ने निधो गर्यौँ।
अर्को बोट आउँदैछ।
फेवातालको गहिराई त ठ्याक्कै थाहा भएन, तर पनि फेवातालको गहिराई भन्दा पनि यसको आसपासको परिदृश्यमा हामी धेरै गहिराईमा डुब्यौँ। आफैभित्रको प्रकृति प्रेममा हामी डुब्यौँ र केही समय पछाडि हामी फेवातालबाट बाहिर निस्क्यौँ। अब हामी पोखराबाट देखिने माछापुच्छ्रेलाई बिस्तारै निहाल्दैछौँ। त्यस्तै आसपासका विभिन्न संरचनाहरू पनि निहाल्दैछौँ। साथै मनोरञ्जनको लागि हामी स्केटिङतिर पनि हामी मनोरञ्जन गर्दैछौँ। प्राय दिउँसो निदाउने अनि रातमा बिउजिने पोखरा निहाल्नको लागि हामी केही साथीहरू बिउजेको पोखरा हेर्न जाँदैछौँ। हस्, आजको लागि यति मात्रै। हामी चितवन नेसनल पार्कको भ्लगमा भेट्नेछौँ।